OSR Digital, entertaining the nation.
के घर के डेरा घर नम्बर 2 चलचित्र आजबाट नेपालभरको सम्पूर्ण हलहरूमा लागिरहेको छ।
र नजिकैको सिनेमा घरमा गएर चलचित्र हेर्नुहोला।
के घर के डेरा घर नम्बर 2 जेठ 2।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
कोरोना भाइरस संक्रमितको संख्या 10,000 नागेको छ। पहिलो संक्रमण देखिएको ठिक 5 महिनापछि संक्रमितको संख्या 10,148 पुगेको हो। पछिल्लो 24 घण्टामा 587 जना संक्रमित थपिएका छन् भने दैलेख दुल्लुमा गैराती 45 वर्षीय एक पुरुषको मृत्यु भएको छ। कर्णाली प्रदेश अस्पतालमा उपचाररत।
हेलो,
सुन्न, भोलि सामान आउँदैछ, डेलिभरी अलि टाढा छ, जाने कि नै?
ए
ए यार सुन्न, भोलि सामान आउँदैछ, डेलिभरी अलि टाढा छ, जाने कि नै?
जाने त हो, पैसामा राम्रै आउला नि।
अँ पैसा त राम्रै आउँछ नि।
अनि भोलि जाने कन्फर्म हो र?
अँ कन्फर्म हो। अनि सुन्न, त्यो गाडीको के के गर्नु छ आज गरेर राख है।
ल ल ल
ल ल, म भोलि बिहान त्यहीँ आउँछु अनि राम्रोसँग भेटेर कुरा गरौँला नि।
अनि सुन्न, त्यो भाडामा किचकिच त हुँदैन नि?
हुँदैन हुँदैन, चिन्ता नलिन, ढुक्क भएर बस। तँ आइज अनि राम्रोसँग कुरा गरौँला।
ल ल ल।
छन्। यसैबीच सरकारले उपत्यका बाहिरबाट काठमाडौँ आउनेलाई PCR विधिबाट परीक्षण गर्न दबाब दिनेमाथि कारवाही गर्ने चेतावनी दिएको छ।
तर छोरी छकिहाल्छु ल, छकिहाल्छु।
मन्त्रालयले लक्षण देखिए मात्र परीक्षण गर्न।
टुरिस्टको अनुहार कस्तो हुन्छ बिर्सिने बेला भइसक्यो। टेन्सन नै टेन्सन छ, त्यही माथि तिम्रो दाई
होइन, के गरेर हो मेरो दाइले?
गाडी लगेर दिनभर को कोसँग कहाँ कहाँ जान्छन् तिम्रो दाई थाहा छैन? ए बाबा, उहाँलाई कोरोनाको डर नलागे पनि हामीलाई त लाग्छ नि। अब जे हुनु भइहाल्यो, आरामले आफ्नो ठाउँमा गएर नबसेर किन काठमाडौँ बस्नु पर्यो यस्तो बेलामा? धन्न बुझ्ने घरबेटी भएर यत्रो हस्पिटल आउजाउ गर्दा पनि केही भन्दैन।
अब भर्खर त उता त्यत्रो घटना घटेको छ, फेरि उहाँ को छ र आफ्नो भन्नु? सधैँ त बस्दैनन् होला नि।
सधैँ बस्न नि के बेर, ढुक्कले बच्चा छोडेर हिँड्न पाइहालेको छ।
भान्जी, तिमीले माम खायो?
खायो।
ए, मामाले के ल्याइदिएछ? चक्लेट। केही दिनको लागि काठमाडौँ बाहिर जाँदैछु। फर्किने बित्तिकै कोठा खोजेर छर्छु।
यहाँबाट अत्तरिया, अत्तरियाबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, जम्मा जम्मी 1100-1200 किलोमिटर छ। त्यही पनि यस्ता महामारीका बेला तँलाई यो पनि कम भएको बुझ्या? हेर बटाउ, यहाँभन्दा कममा त कोही मिलाइ सक्दैन बुझ्या तँलाई?
85,000 मी कुडो मिलाए कह होला?
क्या भन्दा सब बटाउ तमी यसो झन् आफ्नै गाउँको भनिको मिलाएको तँलाई
पुग्ने नै।
यहाँ आइज त।
हेर मेरा कमिसनबाट 1 रुपियाँ पनि घटाएन बुझेन। ए परे फाली, ए समाजा, ए ग्राहक फुत्कली, ए समात, ए छाटा छाटा, ए छाटा छाटा, ए छोप, ए छोप,
अझ कहाँ भाग्दी?
ओ देवे देवे, ओइ के भयो?
फाल्ले फाल्ले, आइज आइज,
ए बाबु छोपिदेऊ है त्यही
रोके, ए कहाँ फालिदिएछ तँ?
यता यता,
छाडे काठमाडौँ बान्न
अरे किन भाग्यो यो?
ओइ त्यहीबाट थाहा होला।
अरे
अझ भाग्दिछे क्यान?
के लफडा यो?
मलाई के त के भइरहेछ बटेर सोध्न।
यस्ता बेला पन मन पग्लैन तेरो। यही समाज हुँदो रहनु खानु छ। हाम्रो नभए पनि समाजको त भइ मान्नु हो।
केही रहनु खानु न यही ठाउँ मकन गइ नभएको समाज।
हामी कि पन छाडी बाई जाने होइ? त बाहेक को छ हाम्रो सहारा?
अनि यो बाहिरबाट आएको कागजपत्र।
यो कागज चाहिँ नहराउनु है, बाटोमा काम लाग्न सक्छ।
हुन्छ।
ल।
क्या हेर्दैछ हिट। ल हिँड्यौँ हामी, पोरु दिनसम्म पुग्ने आउँ, झर्को नमाने है। ल ल ल राख्या।
दाइ दिदी पानी पाउ चिप्स केही लिनुहुन्छ? लिनु न।
त्यो पानी दिनु न पानी।
भइगयो भइगयो।
ए पानी लिनु। दाइ अरू पनि केही लिनुहुन्छ?
एउटा पाउ पनि दिनु त।
लिनु।
कति भयो?
50 भयो दाइ।
लिनु।
हस्।
दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
ल आउँ, ल जाउँ।
यो लकडाउनले गर्दा साउनेहरू केही आइपुगेका छैनन्। फेरि हामीसँग खानेकुराहरू पनि केही पनि छैन हजुर। ल अहिले ल अगाडि बढौँ, ल अगाडि बढौँ। हस् हस्, बढ्नुहोस् बढ्नुहोस्, हस्।
अब सुटकेस लिएर आएको भए त राखेर खुवाउँथ्यो नि क्यारे, बाकस ल्याएपछि यस्तै हो।
अझ सुरु भइगयो। चिया दिदी, चिया।
बहिनी तपाईँ साथ चार्ज गरौँ होला।
छैन दिदी।
मेरो जेठो छोरो पछाडि बाकस सुधो नन्कै छन्जाब भारत पस्यो, धजाई घर फर्क्याएको छु। बिहा गर्दा साथै कतार उड्यो। कतारबाट फर्क्यापछि कहीँ जाने नै, गाउँमै बस्ने आउँ भन्दो थियो। वहीँबाटै सर्ग उड्योछ बिमानी। गरिब देश गरिबै भइकन जन्मनु जसा पाप केही रहेन रहेछ यही संसारमा। मेरा दुवै छोरा गरिबीले खायो। हामी जसा गरिबका लागि हो क्रान्ति भन्दो थियो। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। क्या क्या नगर्ने आउँ भनिकन माओवादीमी गयो। नन्काई छन्जाई वीर शहीद, म त्यही वीर शहीदको बा। सत्ता बदल्या, मान्छे फेरिया, चालचलन जताको ततै। अहिले त्यही क्रान्तिकारी नेताको चाल देखिकन मेरो वीर शहीद छोरो फेरि शहीद भयो होला मुथी। अँ साँच्ची, बाबुको नाम सोध्नै बिर्स्या छु।
अशोक थापा।
घर कहाँ पड्यो?
नुवाकोट।
मौ कविला वाइँ?
हजुर?
परिवार श्रीमती।
श्रीमतीलाई कोरोनाले खायो।
कठै। नानातिना क्या छन्?
नानातिना बच्चा।
6 महिनाको छोरी छ।
क्या प नहुनु भयो? क्या प बिमार आयो?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। प्रकृतिरूपी भगवान र मान्छे बीचको लडाइँ हो यो। प्रकृतिरूपी भगवानले मानव सृष्टिलाई मास्न खोज्दैछ भने मान्छेको खुरापाती दिमाग त्यसलाई रोक्न। कुनै समयमा मङ्गल ग्रह पनि पृथ्वी जस्तै हराभरा थियो रे। तर अहिले सुक्खा रातो माटोको डल्लो भएर बसेको छ। अति भयो भने खति हुन्छ भन्ने अझै पनि हामीले बुझेको छैनौँ।
मास्क लाउनुहोस् त।
मास्क लाउनु।
यस्तो बेलामा त मास्क लाउनु पर्दैन। कहाँबाट?
काठमाडौँबाट सर।
अनि कहाँसम्म?
बाजुरा।
के हो पछाडि के छ? हाँ,
कतारबाट आएको लास हो सर।
जिल्ला प्रवेशको अनुमति पत्र छ?
सब वाहनलाई अनुमति पत्र चाहिँदैन सर।
गाडीको कागज र बाहिरबाट आएको कागज लिएर यता आऊ भाइ।
हस्, कागज लिएर हिँड्नु त।
हुन्छ। कसो जुग आयो, आफ्नै देश हिँड्न्याकी पन कागजपत्र चाहिने भयो।
अब कागजपत्र त चाहिहाल्ने भयो नि यस्तो महामारीमा। सर यो कागज। This certificate is to certify that Mr. Dambar Bahadur Bista, son of Mr. Sher Bahadur Bista, has been found dead at Doha, Qatar in September. Dambar बहादुरको बुवा चाहिँ उहाँ हुनुहुन्छ। Address Doha, Qatar, place of death Qatar, cause of death heart failure भन्नु।
हुन्छ हुन्छ हुन्छ, भयो भयो। गाडी नम्बर कति हो?
बा 13 च 70 79। लिनु।
हुन्छ, जानुहोस्। हस्।
हस्, धन्यवाद।
अङ्ग्रेजी त फरर बोल्दा रहेछौ, पढाएका कति छौ?
हाकिम हुन चाहिने भन्दा बढी पढेको छु।
हाकिम हुनु पढ्ने मान्छे क्यान ड्राइभरी पेसातिर लाग्या त?
हाकिम हुनलाई पनि ठाउँमा मान्छे हुनु पऱ्यो नि।
भोट त हाले होला नि कोही कनै।
भोट हाल्दा चिनेको नेता सिंहदरबार छिरेपछि बिरानो भइहाल्छ।
पढ्या लेखा मान्छे त निका देश पन जान पाउँदैछन् धेक्या।
हजुर,
पढालेखा मान्छे त राम्रा राम्रा देश जान सक्दैनन्।
आफ्नै देशमा के गरौँ भन्ने सोचले विदेश जाने रहर नै पलाएन।
राम्रो सोच। तर ड्राइभरी भन्दा त नानोतिनो भए पनि व्यापार व्यवसाय गरे निको हुँदो।
इमान्दार तरिकाले व्यवसाय गर्नु पनि गाह्रो छ यहाँ। कुखुराको चल्ला, दाना, औषधि बेच्नेले ठुला ठुला फ्याक्ट्री चलाउँछन्। कुखुराको मासु बेच्नेहरू काठमाडौँमा ठुला ठुला घर बनाउँछन्। तर कुखुरा पाल्नेको हालत भने सधैँ त्यही कुखुरा जस्तो हुन्छ। कहिले को आएर बटार्ने हो थाहा छैन। घर खेत धितो राखेर कुखुरा हुर्कायो हुर्कायो, बेच्ने बेलामा नयाँ रोग आउँछ, त्यसपछि सबै कुरा चैट। कोरोनाले श्रीमती खायो, लकडाउनले व्यवसाय, बाँकी रहेको यही एउटा कुखुरा बोक्ने कुखुरे गाडी।
जसा आफू उसै च्यापु भनेको सही रहेछ। दुखारीका साथ्या दुखारी।
यस्तो कोरोनाको बेला जुठो खानुहुन्न।
आफूले रक्सी खायो भने मैले मासु खान पनि नहुने।
दुःख बिर्स्याउन रक्सी खाएको हुँ ए, हौसले होइन प।
अब एकछिन सुत्नु पऱ्यो, तपाईँहरू गाडीतिर ढल्किनु, म यतातिर हुन्छु है।
होरो हाल्ने भाबिनीले आँखा धेकिन कि दुःख मात्रै मेरा भाग सुख लेखिन कि। ए डाँडीका बयाला लैजा दुःख लैजा, ए मेरा त पनि गैजा ढल्की गैजा।
कहिल्यै छोराटा नधेका जनरी क्या हेर्दैछ?
जा जाटा।
ज्यापन बुदन बट्टा।
महामारी छ, दिनभर सयौँ मान्छेसँग हिँडफिर हुन्छ।
ल एकछिन,
जब एउटा कम्प्युटर पनि किन्न नसक्ने जागिरको लागि किन ज्यानको बाजी लाउनु हँ?
ल कस्तो कुरा गरेको भने के सबै मान्छे यसरी घर बसिराख्ने हो भने देशको सेवा कसले गर्छ?
ए म त बिर्सी परा, तपाईँ त यो देशको प्रधानमन्त्री पो त है। अनि प्रधानमन्त्रीज्यू, कम्प्युटर नभएर छोराको अनलाइन क्लास रोकिएको त थाहा होला नि। स्कुलमा के भन्ने हो? एकपटक फोन गरिबक्छ ल।
मास्क किन्न होला, मास्क लाउनुहोस्, कारवाहीमा परिहाल है फेरि।
मास्क लाउनु, मास्क।
कमसेकम मास्क त लाएर हिँड्नुपर्छ। कता किन
काठमाडौँबाट बाजुरासम्म लास बोकेर आएको सर।
लास?
कतारबाट आएको लास।
कोरोनासँग त होइन नि,
ए होइन होइन होइन, हार्ट फेल रे।
कागजपत्र होला नि, खै खै हेरौँ त।
छ छ छ, कागजपत्र दिनु त।
छिन्न त, यहीँ खल्टी हुँदो राखेका छ्या, रात कहीँ पड्यो कि?
खाए पनि होसले त खानु,
कागजपत्रै नभइकन हिँडे जस्तो छ अझ यस्तो बेलामा। यहाँबाट कोही बाहिर निस्किने होइन, मास्क कसैले खोल्ने होइन, कारवाहीमा परिहाल्यो फेरि।
होसका त हुँदैन। कहाँ पढ्यो त?
चाहिने कागज राम्रोसँग राख्नुपर्छ नि।
यहीँ खल्टी हुँदो राखेका छ्या, आछिन। कहाँ पढेको, कहाँ भेटाएको छु।
हेलो,
हेलो, अशोक सर बोल्नुभएको होइन?
हजुर
नमस्ते सर,
नमस्कार।
म बुद्ध ब्याङ्कबाट बोल्दैछु सर।
हजुर हजुर
हजुरको लोनको किस्ता रोकिएको धेरै समय भइसक्यो सर, कहिले आउनुहुन्छ?
हजुर, म 2-4 दिनमा आउँछु।
कहिले आउनुहुन्छ सर? भोलि, पर्सि, 5 दिन, 10 दिन, कहिलेसम्म आइपुग्नुहुन्छ सर?
अब यो लकडाउनले सबै खतम बनाएको छ, तपाईँलाई पनि थाहा छ नि।
सुन्नुहोस् है सर, तपाईँलाई यो अन्तिम मौका हो, फेरि त्यसपछि ब्याङ्क आफ्नै कानुन प्रोसेसमा जान्छ।
होइन, म 2-4 दिनमा आइहाल्छु।
अनि सर, गाडी चाहिँ कता छ होला?
हेलो, हजुर एकछिन है।
हेलो सर, सुन्नुहुँदैछ सर?
हेलो, हजुर एकछिन।
Hello
Hello hello
hello sir, hello,
hello hello, हजुर।
सुन्नुभयो सर? ब्याङ्कको नाममा रहेको त्यो गाडी चाहिँ हजुरले ब्याङ्कमा ल्याइदिनु पर्यो सर।
अब कस्तो ब्याङ्कमै ल्याइदिनु भनेको चाहिँ? अब त्यही गाडीको कमाइले अलिअलि भए पनि पैसा तिरिरहेको छु, अन्त ब्याङ्कले गाडी लगेपछि म चाहिँ कसरी तिर्ने?
त्यो त माथि सरहरूसितै कुरा गर्नुपर्ने हुन्छ सर, तर गाडी चाहिँ सकेसम्म चाँडै ल्याइदिनु होला, नत्र ट्राफिकलाई भन्नुपर्ने हुन्छ। समयको लागि धन्यवाद सर।
है, कागजपत्र भेटिएन?
बुढा मान्छेले हराए जस्तो छ कागज त।
त्यो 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 अर्को कागज त होला नि,
अर्को कागज भनेको?
त्यही क्या त हात्तीको फोटो भएको।
हात्तीको फोटो भएको कागज त सरकारले दिइरह होला नि तपाईँलाई महिनापछि।
आँखाको डिलोमुनि पुग्याएको आँसु र मनाउँदो गाँठो पड्याएको कुरा पगाउनु पड्डो छ। आमा भनेपछि।
जल्नका लागि लासले पन घुस खुवाउनु पड्डो छ हाम्बा देश।
टालटुल गरी चलाए जसरी मान्छेको जीवन पनि चलाउन मिल्ने भए कसो हुँदो?
मान्छेको जीवन र टायर उस्तो उस्तै हुन्। टालटुल गरेर चलाउँदा चलाउँदै कुन दिन ट्याम्म पड्किन्छ, त्यसपछि सिद्धियो।
कहाँ गएछ? बुहारी कहीँ देखिदिइन त, अझ भागी क्या हो?
पहिला पनि भागेको थिएन,
पहिला एकचोटि धनगढी बाटी फर्काए, नपाई दुखेदै होइन।
खै पान्दैन।
ए
अब भन्न त नमिल्ने हो, बाहिर कोही छ कि?
नै नै, तँ क्या त टिभीमी आउने गीत सित गाउने तँ क्या छ भने होइन, हो त्यहीँ जाने भन्दी।
अब टोइलेटतिर गयो होला नि, आइहाल्छ नि, किन आत्तिया?
कहीँ देखिदिइन त, खोज्नु पर्यो बाबु।
अब यस्तो ठाउँमा त बाघ लाग्छ भन्छ, यस्तो ठाउँमा कहाँ हिँडेको? तपाईँ यहाँ गाडी कुर्दै गर्नु, म हेरेर आउँछु है त।
कसी भइकिनी होली, बाकस हुँदो लोग्न्याको लास छ।
लोग्न्या ती चिसो मान्छे मकन त अनुहार पनि निकरी सम्झना नै।
छी छी, कली बौलायाको उहिलेका जुग भए सती जानु पड्डो।
सती त अहिले पनि जाँदै त छौ। पहिला तन दर्दो थियो, अहिले म फरक यति हो।
लाज सरम हराएपछि पाप पुण्य सब बिर्सन्ने रहेछ मान्छे।
भर्खर 15 लागेकी छि नानी, पाप छियो कि पुण्य? तमरा ती चिसा समाजका चिसा मान्छे जानन्न। मैले भोगेको कष्ट भइकन थाहा छ। आमाको काखबाट छुट्याएको रात, कालो भइहाल्यो मर्नु रात, कालो रातको त्यो कालो कोठा, अपरझट कालो छायाले छेका जनरे सासै रोकियो। म के क्याए, मेरो मुख पुचुक्क तुरियो। कति बिन्ती गरे, त्यही कति चिसा आँखा रक्सीले लट्ठ छिया। बिरानो आँगन, बिरानो मान्छे, सुन्या कोही भएन। त्यही तको तम्रो अनुहार झट्ट सम्झना आयो। याद छ क्या भनिकन ल्याएछ मेरो बुवाकन? छोरी आछि र छोरी बनाइकन राख्ने आऊ, छोरी बनाइकन। एकाइ घरभित्र छोरी बलात्कार भएको क्यान नदेखा जसो गर्यो? दुई घरभित्र छोरी किक्याएको क्यान नसुन्या जसो गर्यो? जत्त दिनसम्म रगतै रगत भइकन छाउगुटमा टल्याकी। तम्मी आफ्नी छोरी भए त्यसै गर्दा। मेरा पनि सपना छिया, रहर छिया।
भइगयो, राख।
उँधो बग्न्या कर्णाली त उँभो बग्न्या भेरी, उँधो बग्न्या कर्णाली त उँभो बग्न्या भे।
कहाँ आयो यो? त्यो मास्क लाउनु पड्यो भने थाहा छैन? मास्क लाउनु पड्यो भने थाहा छैन भने चेक गर्दै थिएँ। यत्र यत्र सबै दया ल्याउने लैजाऊ यतिर। कहाँबाट आयो हौ? कहाँबाट आयो भने?
काठमाडौँ।
अच्छा, काठमाडौँबाट। गाडीमा क्या छ?
लास छ, कतारबाट आएको।
लास? हैतरी भन्यो भने पड्डो कोरोना लागेको त नै हो।
होइन, हार्ट फेल रे।
कागजपत्र क्या के छ ल्यायो?
बाजेले बाटोमा हराएछ कागज।
अच्छा, कागजपत्र हराइहाले। खुबै निको गरे भने पनि त्यसो भए। अब मुखबाट कपडाको बुझो लगाइबर चुपचाप लागेर बसिराख। यहाँ भन्दा अगाडि जानुपर्ने नै हो। थुमुक्क बस।
के गर्ने अब?
म कुरो मिलाइकन आउँदो भएँ। बाबु,
कहाँ हडमा आउला छु, उत्रि जाए भने क्या हो?
यो भन्दा अर्को बाटो आछि नै।
हेत्तेरिका, कागजपत्र ल्याएर लैजाए भन्न लाग्छु त म।
हामी सरासर भाइ जाने हौ, कहीँ रोकिने नै बाबु।
ए, यसो बेला पनि के हडमु जडिन आउनु हो? अघिपट्टि एकै कुरा लागिरहेछ। नै हुने भनेर नै सुनि बड्डा। जति भने अलग नै हुने।
क्या तालका मान्छे हुन्न हँ? बोल्ने सोमत पन नै।
के भने किन्तुरी बोल्ने सोमत नि भने कि कालो पाटेर खडी ल्याएर सिका सोमत।
नै भइगयो,
अब सोमत सिकाउने भयो कि निकी?
धै धै अझै बोल्छ कै
नगर
क्या बोलिन लाग्यो?
क्या भन्ने बोल्छौ?
बाबु, बाबु, बाबु।
सोमत न्यास्त्री क्या थिए जाँठी। ओ सोमत सिकाउने भयो कि कहाँबाट आइबर के भन्ला चाहिँ यो सुमाउने यो क्या भने?
के हो, बोल्न आउँदैन? के गरेको थियो?
ओइ भेगुडिया क्या भने? मुलाइको अगाडि हिरो बन्नला चाहिँ नै आउने बोल्ने क्या त्यही नै आउने भने क्या त्यही भेगुडिया? बिचारे रे भेगुडिया, घुरुडा आँखा निकालेर फालिदिउँलो बिचरा रे। सुमत सिकाउने भए काठमाडौँबाट आयो रे मलाई।
ना ना ना, सोमत सिकाउने हँ? क्या दला चाहिँ हँ? अझै दला चाहिँ हँ? यसा महामारीका बेला काठमाडौँ बोकबाट हट्नुपर्छ भन्ने थाहा छिन्। खुब काठमाडौँबाट आया आउँ भनेपछि सजिलै जान्दिन नमानी भए। ए गाडी जान्छ प्रिया, रोकिराख। अब थाहा पाउनु। अब मान्छे यहाँ बिरामी भएर दिनदिन मत्तल खानु मात्र मुस्किल छ। ए समाई यसलाई हट्काइ सालेलाई नानानो लाठी हान्ने भएको। समाइराख। ए जाल्लै अब खुब मसुराएको त्यहाँ क्या सोध्दा छौ आफ्नो तिमीहरूलाई? हँ, मेरो नानो चेलो यही काखीमा चेपी भएर अस्पताल बाहिर कुनै भोक भोक सिएको नै भुलेका छिन्। म अझ काठमाडौँ बाहिरबाट आउने जति सबैलाई कोरोनै साथ आयो जसो गर्दा छिछि दूर दूर। त्यही काठमाडौँले जसो हमला अरे हो, हमलावरलाई त्यसै गर्थ्यौँ। विचार राखे रेड जोनबाट आया चाहिँ ग्रिन जोनमा छिद्द नै पाउने।
चढ्याउलाई।
ए छानी, कसले छानीलाई कसले किन लगाएको? बुबु खान्छ ल, नु बुबु खान्छ ल, नु ब ब ब ब ब ब ब न न। हेलो हेलो हेलो, के भो दाइ? दाइ
केही नै। के छ तिमीहरूको हालखबर?
के हुनु, सबै ठिकै नै छ। भर्खरै छोरीलाई दुध खुवाएँ, कस्तो रोइरहेकी छ। यहाँ सुन्नुहोस् त दाइ, बाबासँग बोलिदेऊ छोरी, नु त छोरी नु, बाबालाई बाबा भनिदेऊ,
सानी
बाबा भनिदेऊ न, नरोइकन बाबा भनिदेऊ।
छोरी, जीवनको हर क्षण बेचे, सुखको हर कण बेचे, मानव भई मानवता बेचे, पुर्खाको सबै धन बेचे, अझै नि यो पेट भरिएन। गाह्रो भयो यो पेट र शरीर मलाई किन्ने कोही छ कि?
बाँकी पैसा।
तल पनि टायर राख्न निकाल्न पडला, म पनि जाँदै भया।
नै नै पर्दैन, फेरि बाटोबाट भाग्यो भने अर्को टेन्सन हुन्छ।
भाग्ने मन नै अब। मेरा लाग्दा तिनु साथ क्यान झगडिनु पड्याको होला। झगडा केन मेरो निम्ति?
नचाहिने कुरामा जसको लागि पनि झगडा गर्न सक्छु।
पाउ क्यान किनिदिया त?
मेरो बुढीलाई मन पर्थ्यो, त्यही भएर किनिदिएको।
त्यसो भए कुमा मनी निदाउँदा क्यान उठाइएन? भागिसकेका मान्छे समात्ने आएको त त्यसरी छाडुला म? जिन्दगीमै पहिलाचोटि कैकाई काँधमुनि त्यसरी निदाया हुँ।
दाइ, हामीसँग त दुईवटा मात्रै टायर छ।
के गर्ने त भाइ अब?
त्यहाँ पर बगरमा मेरो साथीको पसल छ, अलि टाइम लाग्छ।
हामीलाई चाँडै फर्किनु छ, चाँडै गरिदेऊ न है।
टाइम त लाग्छ।
सकभर अलिक चाँडो गरिदेऊ न है।
हस्, हुन्छ।
अँ दाइ, त्यही त। अँ, बल्ल बल्ल मेरो नि यहाँ एउटा काम मिला जस्तो छ। अनि तपाईँ चाहिँ कहिलेसम्म आइपुग्नुहुन्छ दाइ?
अब पुगेको छैन, कहिले आउँछु भन्ने यार।
कस्तो कुरा गर्नुभएको दाइ? सधैँ अब आफ्नो मात्र सप्ठारो सोचेर त हुन्न नि। ल ल है, अब चाहिँ अलिक चाँडै आउनु है दाइ।
ल ल ल, सक्दो छिटो आउँछु म। राखेँ। भाइ, त्यो मसँग बसेर भात खाने केटी कहाँ गयो?
खै दाइ, यतातिर गएको जस्तो लाग्यो।
यहाँ थिएन, यता।
अँ, यतै।
कैल कहिले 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 अहिले हुन्छ जीवन यात्रा नौनी नौनी कहिले हुन्छ जीवन यात्रा। कहिले त्यसै बनिदिन आगो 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 भन्दा तरम।
कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम। कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा।
हेलो,
कथा आया?
खै हामी यहाँ गाडी कुरिरहेछौँ। यतिखेर त माथि आउने गाडी नपाउला जस्तो छ हौ।
हो के? बुहारी कहाँ छ?
मसँगै छ, किन आत्तिनु भयो?
अझ भाग्ने हो कि?
भाग्दैनन्, टेन्सन नलिनु न, म छु यहाँ।
क्या गर्ने हो? ल ल राखे।
हस् हस्, मेरो जिम्मा भयो।
महामारीले गर्दाखेरि व्यापार सपार सबै चौपट, आयो बस्यो, यस्तै त हो नि। मान्छे आउनु भएछ, एकैछिन है।
दाइ कोठा चाहिएको थियो।
ज्वरो, जिउ दुख्ने, थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध केही नआउने जस्ता केही लक्षण त छैन नि?
अहिलेसम्म त छैन, शुद्ध शुद्ध भयो भने तपाईँलाई भनौँला नि।
ल उसो भए गजबको दुईजनालाई सैरिनु हुने पलङ भए कोठा दिन्छु, लिनुहोस्।
होइन होइन, दुईवटा कोठा चाहियो। यसो गर्नु न, एउटै कोठा दुईवटा खाट भएको दिनु न।
Social distance.
अँ त्यही,
यहाँबाट यता जानुहोस् अनि माथि।
जाउँ।
यो समय यहीँ रोकियौँ। रोकिएको समयभित्र जीवन यसै गरी चलिराखौँ।
कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम। कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम। जीवन बाटोमा, जीवन बाटोमा, नमी सञ्चल मान्छे बाटोमा, अनेक अनेक भोग्नु पर्ने जीवन बाटोमा, जीवन बाटोमा, जीवन बाटोमा, नमी सञ्चल मान्छे बाटोमा, अनेक अनेक भोग्नु पर्ने जीवन बाटोमा, अनेक अनेक भोग्नु पर्ने जीवन बाटोमा। हरेक मोडमा साथहरू जुट्दै जान्छ, छुट्दै जान्छ। हरेक मोडमा साथहरू जुट्दै जान्छ, छुट्दै जान्छ। हाँस्दा हाँस्दै क्षणभरमै हावा जस्तै उडी जान्छ।
एकछिन।
अस्ति पुणा यसो केही थिएन त।
हिजोबाटी गाउँपालिकाको निर्णय हो। कहाँबाट आयो?
काठमाडौँबाटी, यहीँ बजार मुथियो गाउँ हो मेरो घर।
ए, सबैजनाको PCR report ल्याउनुहोस्।
पिसार
PCR report, कोरोनाको टेस्ट गरेको रिपोर्ट छ?
नै आछिन।
अब हेर्नुहोस्, PCR report नभइकन यहाँबाट भित्र छिर्न नदिनु भन्ने गाउँपालिकाको निर्णय छ। गाडीमा के छ?
मेरो छोराको लास कतारबाट आएको। कोरोनाले होइन प।
कागजपत्र छ?
छियो आछिन।
यसो गर्नुहोस्, गाडीमा गएर बस्नुहोस् त, बाहिर निस्किने होइन। मलाई जसलाई फोन गर्छु, उहाँले के भन्नुहुन्छ म खबर गरौँला। भित्र जानुहोस्, जानु भने बड्डो यार, जानु न के नसुने कि नटेरा बड्डो, जानु न, जानुहोस्, कस्तो ल्याङ गरेर जानु न, जानुहोस् त।
जाऊ जाऊ जान्न भने जाऊ न,
कस्तो बड्डो रहेछ, उभिएर हेरेर बस्छ यार, न PCR report छ, खुर्कुसमा जानु त, जानु, हेरेर बस्छ, जानु न, जानु जानु।
गाडीमा गएर बस्छ,
वडा अध्यक्षलाई फोन गर त, फोन गर्न जानुहोस्।
जाने बुढा, जा जा।
कोरोना लागेको लास त ल्याएन नि यिनीहरूले,
हेलो अध्यक्षज्यू, पर यहाँ गाडी आएको छ। अँ कहाँको पो त काठमाडौँबाट आएको भन्नु।
के भन्यो त?
क्या पो मर्दछन् रौँडीका।
अँ छन त, हामी सबै यहीँ छौँ। अँ आऊ आऊ।
लास लिएर गाडी आएछ भन्न।
लास ल्याइकन आएको छ। अँ त्यही त PCR रिपोर्ट पनि आएको छैन भन्यो।
लास त PCR report पनि छैन भन्। यही गाउँको यही कि यहाँ आउनु भन् कि हामीले के गर्नु पर्ने सोध्त एकचोटि।
हजुर अँ
दाइ बुढो त यतै आउँदैछ नि त। आउँदैन आउँदैन, के गर्दैछ? खोइ जङ्गेर आउँदैछ त बुढो त। कता कता ओ कता?
बाबु यो गाउँका लागि नौला जसा छौ। यहाँका वडा दशा पनि मकन निकै रहँदछन्।
ए एउटा जसले तपाईँलाई चिन्छ होला, म तमलाई चिन्दिनँ। मैले तमलाई चिने पनि रोग बिरामीले त हामीलाई चिन्दैन होला नि। छोड्नु,
यहीँ बजार मुथी यो गाउँ हो मेरो घर।
थाहा छैन मलाई कहाँ माथि।
तमी त हुने खाने भया नन्कै छन्जी पढ्न काठमाडौँ गयौ, कसरी गाउँ रहँदा हौ, गाउँका मान्छे रहँदा हौ।
ए बट्टौ, क्यान चिन्नु पर्यो मैले तमलाई गाउँठाउँमा? क्यान?
आफ्नै गाउँ त बिर्सेका हुँदा हौ।
छोड न,
धन्न अहिले रोग बिमार आएर तमिकन गाउँ धेकायो।
नचाहिने कुरा लिएर ल्याङल्याङ गर्ने होइन। कागजपत्र लिएर भित्र छिर्ने भए छिर्नु, नत्र यो कुहिएको लास लिएर जहाँबाट आएको हो नि त्यहीँ फर्की हुन्छ।
साँचो कुरो त मान्छे क्या खोज्दो हो। गाउँमा लास पढाएका बेला उठाउने कोही हुँदैन थियो। अहिले खुबै गाउँको चौकीदारी गर्न आएका छौ।
मुजी फेरि किन आयो? ओइ तिमी लेट भइहाल्यो। ओइ त कहाँ? के उजा उजा कसलाई हेरे? ओइ
आफ्नो बाको बाटो जसो गर्दा
के उजा उजा उजा।
राजनीतिक आस्था फरक भयो भनिकन आफ्नै गाउँठाउँ यसरी कैकने अपमानित गर्नु लाज बन्ने कुरो र अमानवीय रवैया हो भन्ने हाम्रो पार्टीको ठहर छ। यसा कहिल्यै नसोचेका काम कुरो बन्द नभए हाम्रो पार्टी कडा रूपमा प्रस्तुत हुन बाध्य हुन र भोलि कोही तलमाथि भए तैको जिम्मेवारी तमै र तम्रा पार्टीले लिनुपर्ने हो। क्या भन्न हो?
कैको क्या जिम्मेवारी हुँदछ तमी हामीकन नसिकाऊ। जनताको म्यान्डेट पाइकन अध्यक्ष पदमा बसेका हौँ।
देखेका छौँ।
हाम्रो पार्टी जनताको जीवन रक्षाको लागि प्रतिबद्ध छ र रहिरहने छ। चुनाव हरुवाले उच्च स्वर नगरेकै राम्रो।
दुई बोतल दारू र दुई कट्ना मासु खुवाइकन दुई भोटले जित्ने हुने आज मकन हरुवा भन्ने भए।
चुनावका अघिल्ला रात ढालेका राँगा हामीकन पनि थाहा छन्।
तिनो राँगा ढाल्ने हात कैका छ्या भन्नु पर्यो तमिकन, भन्नु पर्यो।
गाउँमै रोग फैली मान्छे मर्या तैको जिम्मेवारी तमी लिने हौ, तमी लिने हौ।
जिम्मेवार पदमा बसेका मान्छे जिम्मेवारी दिँदा थौ, ल्याउ लिने म। क्या भन्न हौ, लिने म।
दुई भोटले हारेका मान्छे म किन ठुलो कुरा गर्दछौ? जनताको सामु जानु पडलाई नि त कुरा गर्दछौ।
यति चुनाव हराउ, चुनाव हामीले 400 भोटले जित्ने क्या भन्न हौ?
ठुलो कुरा गर्दछौ तमी?
कसले ठुलो कुरा गर्दछ?
तमी ठुलो कुरा गर्दछौ? तमी ठुलो कुरा गर्दछौ? म ठुलो कुरा गर्दछौ?
तमी ठुलो कुरा गर्दछौ?
तमी ठुलो कुरा गर्दछौ? के हामी तमी ठुलो कुरा गर्दछौ? तमी ठुलो कुरा गर्दछौ?
जाओ जाओ जाओ। के आँखा त डोय।
विदेशबाट आएका लासका सद्गत क्या गरी गद्दा तमी हामी समाज सुरक्षित रहने भन्ने विषयमा तमो पार्टी अमो पार्टी बीच साझा सहमति भइआएको छ।
हो, भएको छ।
अब तै सहमति अनुसार तमी आफ्ना छोराको अन्तिम संस्कार जलाइकन गर्न पाउने हौ न। हामी सेनाकन खबर गर्दा भयौँ, तापछि सेनाकै मान्छे आइकन लासको कहीँ नदी किनार लगेर पुन्याउन्।
सेनाले लास पुर्याएपछि तम्रो दाह संस्कार गर्ने खर्च पनि बच्ने हो। मानेन भने पाउरिनकै आदमी छ, तम्रो PCR test गरान्न, टेस्ट गराएपछि रिपोर्ट नेगेटिभ त आउने नै। क्वारेन्टाइनमा सड्नुभन्दा त यिनले भने जनरी नै लास पुर्न देऊ बटाउ, बुझ्या? ए बटाउ।
क्या भयो?
पखाए पखा।
अध्यक्षज्यू, अघि म सोध्न खोज्ने त्यही हो।
ए चुकिरह न, चुकिरह।
ए,
ल ल ल ल ल।
अरे ए बटो।
मेरा छोराको अन्तिम संस्कार मेरो आफ्नै धर्म संस्कार अनुसार गर्ने हौ म। लौ, को आउँदो भयो रोक्न, हेरौँला।
हाम्रो नभए पनि समाजको त डर मान, यही समाज त बस्नु पर्ला नि त।
मर्दा पर्दा मलामी नपाउने यसा चिसा समाज हाम्रा क्या काम? बस्यापना भयो नबस्यापना भयो।
कोही मलामी गई गाउँ समाजमा रोग फैलिया, म खैकन केही गर्न सक्ने नै। च्यापर।
ए ए पख न।
आफू न अरूले भने मान्ने।
ए थामा थामा।
अलिकति यता।
भाइजान हात।
ओइ डुमा, आफ्नो जात धर्म पनि बिर्सी क्या हो तैँले? हँ?
मान्छे मान्छे कन एक्ल्याउने त्यस्ता जात धर्म चाहिएन मकन।
तेरी जात धर्म नचाहिए पनि आफ्ना आफन्त त चाहिँदैन।
को आफ्ना? तमी, तम्बो पार्टी, त्यो पार्टी, यी मेरा छिमेकी, यी बाबुबर कि मेरी छोरी?
ज्यापर। ए हटाए।